सबैको मान्छे आउँछन्, आफूलाई कति पिर लाग्छ, आफ्नो त कोही पनि छैनन् भेट्न आउने ओर्ने अर्को देश छैनन्, कति रुनु मन लाग्छ।
भेट्न आउने पनि छैनन्।
के गर्नु, कर्म उमेरमा दुःख पाइयो।
यो रोग लागेको बिरामीहरूको राम्रै खाने पिउने परिवारकै भए पनि पछि गएर रित्याउँछ नै, किनभने मान्छेहरूले आफ्नो जग्गा जमिन घरबार बेचेर नै।
र हजुरको जो श्रीमान हुनुहुन्छ उहाँको चाहिँ उपचार गर्नुभएको छैन।
उहाँलाई पहिल्यै भएको सम्पत्ति जति उहाँलाई सिद्ध्याएको उपचार गरेर।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म भक्तपुर जिल्लामा छु र भक्तपुर जिल्लाको भक्तपुर अस्पतालमा छु र यहाँ एकजना सुनिता परियार भन्ने दिदी हुनुहुन्छ। उहाँको निकै पीडादायी समस्या छ। लामो समयदेखि दुवै मृगौला फेल भएको अवस्थामा जिइरहनु भएको थियो र डायलासिस गर्दै आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको थियो भने पछिल्लो समयमा उहाँलाई हर्निया भयो र हर्निया भएसँगै अहिले हर्नियाको उपचार गर्दै हुनुहुन्छ, उता डायलिसिस पनि गर्दै हुनुहुन्छ। पारिवारिक अवस्था त्यत्तिकै दयनीय छ। जो श्रीमान हुनुहुन्थ्यो उहाँ पनि बिरामी हुनुहुन्छ। परिवारमा आम्दानीको स्रोत कहीँबाट पनि छैन। उपचार कसरी गर्ने, कसरी जिउने, एकदमै पीडादायी अवस्थामा हुनुहुन्छ भन्ने खबर मैले विदेशमा रहनुभएको अर्थात् वैदेशिक रोजगारको सिलसिलामा यति बेला दक्षिण कोरियामा रहनुभएको गङ्गा रसाइलीजीले खबर गर्नुभयो र उहाँले अभियान पनि चलाउनुभयो साउथ कोरियामा र सङ्कलन गरी पठाउनु भएको केही सहयोग रकमसहित म उहाँको लागि, उहाँको भिडियो सामग्री निर्माण गर्नको लागि यति बेला यहाँ उपस्थित भएको छु। स्वागत गर्छु दिदीलाई।
धन्यवाद सबैलाई, नमस्कार मेरो तर्फबाट।
हजुर
म सुनिता परियार हो, मेरो घर काभ्रे, वडा नम्बर 12 अहिले, अनि धुलिखेल जिल्ला। मेरो श्रीमानलाई अहिले 14 वर्ष भयो रोग लागेको। मैले श्रीमानलाई यस्तो मिर्कीको बिमारी पनि, अनि उहाँ यस्तो कलेजोहरू यो सबै टाइफाइड भएर पहिला पनि 3-4 पटक हस्पिटल राखेको।
हजुर, के भएको छ श्रीमानलाई? ए
अनि मेरो दुईवटा बालबच्चा छ, छोरा एउटा छोरी एउटा। अनि उसको छोराको चाहिँ पढाइ पनि गर्नु पाएन मेरो कारणले गरेर। 15 वर्षदेखि मेरो छोराले मरिमरि ज्यामी काम गरेर मलाई यत्रो बनाए। कति दुःख लाग्छ, सहयोग गर्ने अहिलेसम्म कोही पनि पाएको छुइनँ।
हजुर।
मेरो छोराले रात दिन नभनिकन हस्पिटल पनि आऊ छोरा, अहिले हस्पिटल बसेको 1 महिना हुन लागिसक्यो, कामसाम गर्नु पाएको छैन, खर्चले त्यत्तिकै अभाव छ। के गर्नु, श्रीमानलाई हेर्नु नसकेर अब आफू पनि यस्तो बिरामी उतै घरमै राखिरहेको छ, साथ दिने कोही पनि छैन। एउटा छोरा छ, छोरीले बिहे गरेर गइसके, टाढा पुगेको छ, छोरीलाई नै दुखाइ छ, हेर्ने मान्छे कोही छैनन्। यही एउटा छोराले किडनी ट्रान्सप्लान्ट गर्नु भनिरहनुहुन्छ डक्टरहरूले। आफूसँग आर्थिक अवस्था केही पनि छैन, केही सारा सम्पत्ति सबै सिद्धिसक्यो। अब काम गरेको भरमा कति लाग्छ खर्च, अनि हिँड्न पनि सक्दिनँ, झन् झन् गाह्रो भइरहेछ। अब किडनीले कामै गर्दैन, के गर्ने, त्यही भएर।
एउटा रोग त छँदै थियो, त्यसपछि अर्को रोग लाग्यो।
हजुर हजुर
परिवारमा कहीँ कतैबाट पनि आम्दानीको स्रोत छैन। श्रीमान आफै बिरामी हुनुहुन्छ, घरमै हुनुहुन्छ उहाँ चाहिँ
हजुर, गाउँमै हुनुहुन्छ, यहाँ हेर्नु।
भने छोरा जो हुनुहुन्थ्यो अलिकति कुल्ली मजदुरी गरेर काम गर्दै हुनुहुन्थ्यो, उहाँले पनि हजुरलाई हेर्नु पर्यो अहिले।
हजुर
भनिसकेपछि त आम्दानीको स्रोतै छैन
छैन छैन, एकदमै गाह्रो भइरहेछ।
भने हजुरको समस्या भनेको दिन प्रतिदिन झन् बढिरह्यो।
हजुर, झन् दिन बढ्दै गयो, अब झन् रोगले च्याप्दै गयो। आर्थिक अवस्था पनि एकदम कमजोरी छ, खर्चहरू पनि कहाँबाट उ गर्नु।
हजुर
अब छोराले नि कमाउने छोरा यसो महिनाको 10-15 हजार कमाउने छोरै आफूलाई कुरेर बसेपछि कति ऊ छ।
हजुर,
सबैको मान्छे आउँछन्, आफूलाई कति पिर लाग्छ, आफ्नो त कोही पनि छैनन् भेट्न आउने ओर्ने अर्को देश छैनन्, कति रुनु मन लाग्छ।
भेट्न आउने पनि छैनन्।
के गर्नु, कर्म उमेरमा दुःख पाइयो। छोराछोरीलाई पढाउन पनि पाइएन, एसएलसीदेखि छोराले पढ्न पनि पाएन, खर्च नभएर अरूको छोराछोरीले पढ्दा आफ्नो छोराछोरी पढ्न नपाउँदा कति दुःख लाग्छ आफूलाई, के गर्नु। मलाई सबै स्वदेशमा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी बुबा आमाहरूले सानो सहयोग गरिदिएदेखि मेरो जीवन बाँच्थ्यो कि भन्ने मेरो आशा हो। त्यही भनेर एउटा चिनेको बहिनीलाई मैले कोरियामा प्रस्ताव राखेको थिएँ, त्यही भएर उहाँ बहिनीले गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद होस्। हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद होस्। मेरो दुःख बुझेर हजारौँ नेपाली विदेशीहरूले सहयोग गर्ने हिक्मत आउनु, उनीहरूलाई सहयोग होस्, सहयोग दिन सक्ने यसो मनमा ज्ञान आओस् होइन, म त्यही नै भन्छु।
पीडा र दुःख भन्ने कुरा एउटा फोटोले पनि सबै बोलिरहेको हुन्छ भने हामी अब दिदीलाई कति पीडा छ भनेर सोधिराख्नुपर्छ जस्तो पक्कै पनि लाग्दैन। धेरै दर्शकहरूले दिदीको पीडालाई बुझि पनि सक्नुभएको छ। हामी पनि प्राय विषयहरूमा हस्पिटलमै पुगेर भिडियो निर्माण गर्न असमर्थ पनि छौँ, तपाईँहरूलाई पनि थाहा नै छ। मृगौलाको विषय भनेको हामी कुरा गर्नै सक्दैनौँ, धेरै भयावह छ र उहाँको मृगौलाको समस्या सँगसँगै पारिवारिक समस्या उस्तै छ भने उहाँलाई खास गरेर अहिले जुन हर्निया भयो जसले गर्दाखेरि पेट फुट्यो भनौँ न होइन, पेट फुटेर आन्द्राहरू बाहिर निस्किने काम भयो र त्यसलाई रोक्नको लागि अपरेसन गर्नुपर्ने अवस्था आयो, तर उहाँको मृगौलाको समस्या भएको कारणले अपरेसन गर्न नसकिने अवस्था आयो। यो बिचमा उहाँ एकदमै पीडामा हुनुहुन्छ, तर पनि डाक्टरले कसरी चाहिँ उहाँको उपचार गर्नुभयो भन्ने कुरा पनि हामी जोड्नेछौँ। डाक्टर रन्जेश पहाडी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु उहाँलाई। उहाँले नै दिदीको जुन अन्य ठाउँमा जसले पनि त्यति ठुलो रिस्क लिएर गर्न चाहँदैन उहाँले लिएर गर्नुभएको छ र सक्सेस पनि हुनुभएको छ, स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते, धन्यवाद सर।
कस्तो समस्या हो दिदीको खास?
उहाँको समस्या अलिकति जटिल नै छ, किनभने उहाँ चाहिँ सिकेडीको पेसेन्ट भन्छौँ हामी, क्रोनिक किडनी डिजिज, जुन भनेको चाहिँ दुइटै मृगौलाहरू चाहिँ फेल भएको।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँ अब विगत 5-6 वर्षदेखि डायलिसिसमै हुनुहुन्छ र कारणवश डोनर नपाएको भएर उहाँ चाहिँ ट्रान्सप्लान्ट गर्न सक्षम हुनुहुन्न अहिले चाहिँ। र उहाँको समस्या कस्तो हुन्छ भन्दाखेरि यो रोग चाहिँ एउटा कुरा चाहिँ डायलिसिस डिपेन्डेन्ट हुनुभयो उहाँ, जसले गर्दाखेरि हरेकचोटि डायलिसिस गरेर राख्नुपर्ने हुन्छ, हप्तामा 2 दिन, कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने 3 दिनसम्म पनि गर्नुपर्ने हुन्छ। र अर्को के हुन्छ, किडनीले पिसाब बनाउन सक्दैन, त्यसले गर्दा शरीरमा पानीहरू जम्ने भयो, फोहोरहरू जम्ने भयो, त्यसले गर्दाखेरि समस्या आउँछ। त्यही पानीहरू जमेर पेटमा एसाइटिस भन्छौँ हामीले, त्यो असाइटिस भएको भएर पेटमा पानी जमेको भएर हर्निया भएको उहाँको। र उहाँ हामीसँग भेट्न आउँदाखेरि करिब 2 महिना अगाडि अब्स्ट्रक्टेड भन्छौँ हामी, अब्स्ट्रक्टेड अम्बिलिकल हर्निया, जुन चाहिँ यो नाइटोमा एउटा हर्निया भएको, त्यो चाहिँ आन्द्रा आएर अड्केको र बाहिर छाला नै कुहिएर आउनु भएको थियो इमर्जेन्सीमा।
हजुर।
त्यसमा चाहिँ अब हामीले बिहोस गरेर पनि गर्न नमिल्ने, किनभने औषधिको रिस्क हुन्छ, प्लस अरू औषधि तरिकाले गर्न नमिल्ने भएको भएर हामीले त्यहीँ वरिपरि मासु लट्याएर इमर्जेन्सीमै, ओटीमा पनि ल्याउने हामीसँग टाइम थिएन, इमर्जेन्सीमै हामीले चाहिँ त्यही शल्यक्रिया गऱ्यौँ। गरेर जुन आन्द्रा त्यसमा जुन थियो आन्द्रा चाहिँ बचाउन सकियो, तर उहाँको ओमेन्टम भन्छौँ हामीले, त्यो बोसो आन्द्रा, बोसे आन्द्रा चाहिँ हामीले काटेर फाल्यौँ त्यतिखेर नै। त्यति गरेर त्यतिखेर चाहिँ हामीले रिपेयर चाहिँ गरेनौँ त्यसलाई, किनभने इन्फेक्टेड थियो, अब जाली राख्ने कुरा पनि भएन, सिलाउने कुरा पनि भएन, किनभने किडनीको पेसेन्ट भएको र पेटमा त्यो असाइटिस त भइरहेको छ पानी, त्यो पानी भइराख्ने कारणले गर्दाखेरि हामीले त्यसलाई निकाल्न पनि सकेनौँ त्यसमा। अनि बिस्तारै अब इम्प्रुभ भइसकेपछि अलिकति अब उहाँको पानी पेटको कम होस् डायलिसिसबाट या पानी तानेर हुन्छ, त्यसपछि मात्रै अपरेसन गर्ने भन्दाखेरि हामी पर्ख्यौँ, 2 महिनासम्मै पर्ख्यौँ। अब त्यो बेलामा उहाँले अब कति टाइम अब रेस्टलेस भएर आउनु पनि भयो, छिटो गरिदिउँ भनेर, तर अब हामी गर्न नसक्ने स्थितिमा थियौँ नि त, किनभने उहाँले जतिखेर पनि 1 लिटर 1.5 लिटर पानी निकाले पनि फेरि तुरुन्तै 2 दिनमा पानी जम्छ नै। त्यो भएपछि त हामीले बाहिरबाट टेप टाले जस्तो मात्रै भयो नि त, त्यसको दीर्घकालीन उपाय त भएन।
भयो भएन।
त्यसले गर्दा अपरेसन हामी पन्छाइरहेको थियौँ। पछि गएर चाहिँ अब उहाँलाई धेरै नै गाह्रो भयो, त्यो ठाउँमा पनि फेरि इन्फेक्सन हुन थालेदेखिपछि चाहिँ ठिकै छ, अब जाली राख्न तरिका हुन्छ एउटा, जाली राख्न नसके पनि अब धागोले भए पनि सिलेर तपाईँलाई सजिलो चाहिँ पारौँ, किनभने आन्द्रा फेरि आएर अड्क्यो भने चाहिँ आपत हुनसक्छ र आन्द्रै काटेर अपरेसन गर्नु पऱ्यो भने उहाँलाई थाम्न गाह्रो हुन्छ होला भन्ने हिसाबमा हामीले अपरेसनको रिस्क चाहिँ लियौँ। तर रिकरेन्सको रिस्क चाहिँ अलिकति हाई हुन्छ उहाँलाई, भनेको मतलब फेरिबाट दोहोरिने सम्भावना चाहिँ हुन्छ, किनभने उहाँको पेटमा पानी जम्ने क्रम त बसि नै रहेको छ। इभन हामीले अपरेसन गर्ने बेलामा पनि ब्लकमा मात्रै गऱ्यौँ, हामीले त्यो बिहोस पनि गर्न मिलेन, सुई पनि लाउन मिलेन।
हजुर।
ब्लक भनेको त्यहीँ वरिपरि मासु लट्याएर भिडियो एक्सरेबाट हेल्प गरिकन हाम्रो बिहोस गर्ने डाक्टर साहबले अनि लगाउनु भयो।
हजुर।
त्यसपछि चाहिँ हामीले अपरेसन गऱ्यौँ र अपरेसन गर्दाखेरि त्यो बेलामा पनि हामीले 2 लिटर पानी पेटबाट निकालेकै थियौँ, त्यतिखेरसम्म पनि पानी चाहिँ थियो उहाँको, निकालेर हामीले चाहिँ अब सिलाएर उ गरेका छौँ।
हजुर। ए
अब अर्को प्रब्लम के हुन्छ भन्दाखेरि अब डायलिसिसमा हेपारिन युज गर्नुपर्छ, हेपारिनले गर्दा रगत पातलो हुन्छ, त्यसले गर्दा ब्लिडिङको रिस्क हुन्छ उहाँको बढी, प्लस अब रगत पनि उहाँको कम छ मात्रा, रगतको मात्रा रगत पनि चढाउनुपर्छ, रगत चढाउनलाई पनि फेरि डायलिसिसमा हेपारिन दिनै पर्ने हुन्छ, त्यसले गर्दा अलिकति हेमाटोमा जस्तो फर्म भएको छ।
हजुर।
तर अहिले त्यस्तो पानीको समस्या छैन, घाउ राम्रै छ, पाकेको छैन। अब होपफुली अब बिस्तारै अलिकति टाइम चाहिँ लाग्छ होला अरूभन्दा, रिकभर हुनुपर्छ उहाँ।
हजुर।
जस्तै कि उहाँको जस्तो समस्या भएको, जो किडनीको पनि पेसेन्ट हुनुहुन्छ, फेरि यो हर्निया भयो, त्यस्तोमा चाहिँ अपरेसन गर्नको लागि डक्टरहरू पनि त्यति ठ्याप्पै मान्नुहुन्न भन्ने पनि सुनिन्छ हामीले।
हजुर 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 भन्नाले यस्तो हुन्छ, अब त्यो सन्दर्भ चाहिँ मैले पनि पहिला किडनी हस्पिटलमै काम गरेँ। अब पहिला म एज अ मेडिकल अफिसर त्यहीँ काम गर्थेँ।
हजुर।
उहाँहरू भनेको जटिल केस नै हो कि स्थितिमिति अब त्यस्तो इमर्जेन्सी नै पऱ्यो भने त गर्नै पऱ्यो, नभए चाहिँ इलेक्टिभ केसहरूमा पनि धेरै ठाउँमा पन्छी नै गर्नुहुन्छ, किनभने रिस्क बढी हुन्छ, किडनीले काम गर्दैन, जुन औषधि दिन्छौँ अपरेसनको लागि बेहोस गर्ने औषधि त्यो किडनीले फाल्न सक्दैन, पिसाब उहाँको बन्दैन, त्यस्तो केसमा चाहिँ पेसेन्टको लाइफमै ऊ हुन्छ, खतरा हुन्छ नि त। त्यसले गर्दा अपरेसन अलिक गाह्रो नै हुन्छ उहाँहरूको।
हजुर। तर हजुरले गर्नुभयो।
अनि त्यसले गर्दाखेरि हजुर हामीले चाहिँ अब कसरी गर्न सकिन्छ, किनभने अब आन्द्रै आएर अड्केर आइसकेपछि त गर्नै पर्ने हुन्छ जसरी पनि, किनभने ज्यान बचाउने कुरा आउँछ। अब बरु दुखे पनि अलिकति ब्लक लाएर गर्ने भन्ने गऱ्यौँ हामीले।
हजुर
अब त्यो अहिलेसम्ममा त्यो हिसाबमा राम्रै भएको छ उहाँलाई चाहिँ।
हजुर हजुर।
यो रोग लागेको बिरामीहरूको राम्रै खाने पिउने परिवारकै भए पनि पछि गएर रित्याउँछ नै, किनभने मान्छेहरूले आफ्नो जग्गा जमिन घरबार बेचेर नै डायलिसिस गर्नुपर्ने स्थिति छ।
भए पनि
सरकारले हुन त अब अहिले 104वटा डायलिसिस फ्री गरेको छ सायद, तर त्यति गरेर पुग्दैन। उहाँको त अब 5 वर्षदेखि नै गरिराख्नुपर्छ नि डायलिसिस त, त्यो हिसाबमा त गाह्रो छ। अब ट्रान्सप्लान्ट गर्नलाई उहाँको डोनर मिले राम्रो हुन्थ्यो, त्यो भए चाहिँ समस्या अलिकति समस्या समाधान हुनसक्छ, नभए चाहिँ अलिक अप्ठ्यारो नै छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिकति एड चाहिँ चाहिन्छ उहाँलाई, फाइनेन्सियल एड चाहिँ चाहिन्छ। अब हामीले पनि सके जस्तो मेजर अपरेसनमा पनि अपरेसन कस्टहरू पनि कटाएको छौँ। अब सकेसम्म आइभी चाहिने ठाउँमा हामीले अब ओरल हुन्छ नि, जुन मुखबाट खाने औषधि राखेर अलिकति कस्ट त्यसरी लागत कम गरेका छौँ।
हजुर हजुर
अब सामाजिक सुरक्षाबाट पनि हुन सक्ने कुरा हामीले हेर्न सक्छौँ त्यो पनि।
हजुर
त्यसमा अब त्यही बाहिरको मान्छेहरूले अब उहाँलाई सहयोग गर्नु सक्नुभयो भने त्यसमा चाहिँ हामीलाई पनि खुसी लाग्नेछ, उहाँलाई पनि धेरै राम्रो हुनेछ त्यसमा चाहिँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद होइन। उहाँको विषयमा हजुरले नजिकबाट अध्ययन पनि गर्नुभएको छ, उपचार पनि गर्दै हुनुहुन्छ, सक्सेस रहनुहोस् होइन।
हजुर हजुर, त्यही छ हाम्रो विचार पनि त्यही छ उहाँसँग।
हजुर।
अब अलिकति यसमा चाहिँ पेसेन्स चाहिँ हुनुपर्छ, किनभने यो रोग मैले पनि अस्ति नै भने एकचोटि गरेर हुँदैन, हामीले जारी राख्न पाएको छैनौँ, त्यसले गर्दा रिकरेन्स हुने चान्स चाहिँ हुन्छ, त्यस्तो गर्दा अझै कस्ट पर्न सक्छ।
ओहो। जस्तै कि उहाँलाई चाहिँ एउटा कुरा मैले सोधिहालेँ होइन, उहाँलाई चाहिँ बेहोसै बनाएर अपरेसन गर्न सक्ने सम्भावना चाहिँ हुँदैन?
हजुर हजुर, त्यो त एकदमै गाह्रो हुन्छ, किनभने त्यो औषधिहरूले असर गर्छ उहाँको किडनी नभएको भए, किडनीले काम नगर्ने भएको भएर त्यो औषधिहरूले साइड इफेक्ट बढी हुन्छ। त्यसले गर्दाखेरि हामीले बेहोस गऱ्यो भने उठाउन गाह्रो हुन्छ बिरामीलाई।
दर्शकहरू, गङ्गा रसाइली हुनुहुन्छ जो दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ र उहाँले छोटो अवधिमा दिदीको लागि भनेर सहयोग रकम पठाउनु भएको छ 54,000 रुपियाँ। र यो कसले सहयोग गर्नुभएको छ अर्थात् उहाँलाई कसले साथ दिनुभएको छ भन्ने कुरा मैले नाम लिएर तपाईँहरू माझमा सार्वजनिक गर्दैछु। गङ्गा रसाइली आफै हुनुहुन्छ, अमर थापा हुनुहुन्छ, शान्ता राई हुनुहुन्छ, सज्जना खनाल हुनुहुन्छ, अभिषेक अर्याल हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, वीरेन नेपाली, त्यसै गरी शैलेश राणा हुनुहुन्छ, अनि ज्ञान हुनुहुन्छ, अनि सपना गुरुङ हुनुहुन्छ, त्यसै गरी राजु खत्री हुनुहुन्छ, रमिता खाती हुनुहुन्छ, सुनिता रोका, कृष्ण राणाभाट, सविता पाठक, राम हुनुहुन्छ, त्यसै गरी कमल विश्वकर्मा हुनुहुन्छ, दुर्गा घले हुनुहुन्छ, अजय शर्मा हुनुहुन्छ, सुषमा राई हुनुहुन्छ, सुभाष राई हुनुहुन्छ, इन्दु शेर्पा हुनुहुन्छ, सविता लामा हुनुहुन्छ, भीम रावल हुनुहुन्छ र सन्तोष कासेम विक हुनुहुन्छ। र उहाँहरूले सबै मिलेर 6 लाख कोरियन वोन पठाउनु भएको छ र समग्रमा उहाँको लागि 54,000 रुपियाँ पठाउनु भएको छ भने यो रकम पठाउँदै गर्दाखेरि मेरो जन्मदिन पनि थियो र जन्मदिनको केकको लागि भनेर मलाई पनि खर्च पठाउनु भएको छ। गङ्गाजी लगायत सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गङ्गा रसाइलीजीले कोरियाबाट पठाउनु भएको यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। के भन्नुहुन्छ गङ्गाजी लगायत जसले सहयोग गर्नुभयो उहाँहरूको लागि?
उहाँहरूको लागि धेरै धेरै धन्यवाद। उहाँहरूले यति सहयोग गर्नुभयो मेरो लागि, योभन्दा पनि धेरै धेरै उहाँहरूलाई साथ दियोस् र अनि मेरो लागि पनि अझै पनि उहाँहरूले अझ पनि योभन्दा पनि बढी सहयोग गर्न सक्ने ऊहरू उहाँहरूको आत्माहरू ऊ होस्। अनि मेरो लागि त सबैजनालाई भन्छु कि यो मेरो कुराहरू सुनेर सबैले मेरो दुःखहरू बुझेर मेरो जीवनको लागि बाँच्ने आधार धेरै छ। मेरो आर्थिक अवस्था कमजोरी भएर यो गर्नु परेको मैले सब कुराहरू मेरो सहायता दिने मान्छे कोही पनि छैन। भन्छु कि मेरो लागि हजुरहरूले सहयोग गरेकोमा धेरै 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 धन्यवाद छ।
र हजुरको जो श्रीमान हुनुहुन्छ उहाँको चाहिँ उपचार गर्नुभएको छैन?
उहाँलाई पहिल्यै भएको सम्पत्ति जति उहाँलाई सिद्ध्याएको उपचार गरेर श्रीमान चाहिँ घरमै राखेर आएको, घरमै हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ यहाँ।
दर्शकहरू, जसले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ उहाँको सम्पर्क नम्बर पनि हामी यहाँ छोडेका छौँ भने र तपाईँहरूले सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। यही अनुरोध गर्दै आजको ओझेलका खबरबाट म रेशम बोहरा पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।